हाम्रो सोच नै विचार नै त्यही छ कि रुकुममा मात्र हामीले किन राष्ट्रिय स्तरको प्रतियोगिता गर्न नसक्ने, क्षमता पनि नभएको होइन, रुकुमलाई चिनाउनु पर्छ, राष्ट्रिय स्तरको खेलाडी आएर यो ठाउँमा खेल्नुपर्छ। एउटा हाम्रो पर्यटक पनि भित्र्याउने उद्देश्य पनि हो। यो प्रतियोगिता गर्दै गर्दा हामीले बारम्बार वर्ष वर्षमै गर्दै गयौँ भने हाम्रो एउटा रुकुमलाई पनि रुकुम पश्चिम भनेर चिनिने भनेकै छुट्टै पहिचान बन्न जान्छ कि बन्न गयो भने हामी पनि रुकुम पश्चिमलाई पनि उच्च स्तरमा पुर्याउन लागि एउटा न एउटा नामले चिनाउन चाहन्छौँ। त्यो हो हाम्रो रुकुम पश्चिममा कर्णालीकै टप 1 जिल्ला नै हो भलिबल क्षेत्रमा। अहिलेसम्मलाई हरेक ठाउँमा उपाधि नै जितेको, ह्याट्रिक नै हानेको जिल्ला हो। अब किन यति राम्रो जिल्लामा खेलाडी उत्पादन हुँदा हुँदै किन रुकुम पश्चिममा वास्ता भएन, किन गर्न सकिएन, किन स्थानीय सरकारले उ गरेन? दर्शकहरूको पनि मन ढुकढुक हुने सम्भावना नै त्यस्तै छ अहिलेको प्रतियोगितामा। कसले जित्छ त भन्ने, अहिले कुन जिल्लाले उपाधि उचाल्छ भन्ने फिक्स छैन। अहिले सबै जिल्लाहरू जतिवटा सहभागी हुनुहुन्छ सबै जिल्लाहरू एकदमै यो भनेको नेसनल गेम बराबर नै छ। जस्तै विभागीय टिम जस्तै प्रदेश जस्तै बन्छ, यो प्रदेशको भन्दा प्रदेश टिमभन्दा राम्रो बन्ने देखिएको छ। किनकि 3 जना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हाल्दा र त्यो जिल्लाभित्रको 9 जना खेलाडी हाल्दा यो स्तर खेलाडीको एकदमै लेभल मिल्छ र टिम राम्रो बन्न जान्छ। हरेक खेलाडीहरू राष्ट्रिय स्तरको खेलाडीहरू कस्तो हुन्छ त, उहाँहरूको खेल कस्तो हुनुहुन्छ, उहाँहरू जति अहिले हेर्नु भएको छ उहाँहरूले युट्युबमा लाइभमै हेर्नुहुन्छ र अहिले प्रत्यक्ष रूपमा हेर्न चाहेको भएर हामीले राष्ट्रिय स्तरको खेलाडीहरू भित्र्याउनुको मुख्य उद्देश्य र त्यही राष्ट्रिय खेलाडीहरूको खेल प्रदर्शन हेरेर हाम्रो रुकुम पश्चिमको पछिल्लो पिँढीले पनि खेल विकास उहाँहरूको स्तर हेरेर उहाँहरूसँग खेल्न पाउनुभयो भने उहाँहरूको खेलको स्तर बढ्ने भएको कारणले हामीले राष्ट्रिय खेलाडीहरू भित्र्याउन लागेका हौँ। यो प्रतियोगितालाई व्यापारिक रूपमा भन्दा पनि एउटा उच्च स्तरमा पुर्याउनुपर्छ, भलिबललाई पनि एउटा यो सिस्टम बसाल्नुपर्छ भनेर हामीले बसाल्न लागेको। हाम्रो प्रदेशमा मात्र किन नबसाल्ने त, अन्यत्रको प्रदेशमा हामी गएर पनि हामी टिकट काटेर हेर्नुपर्छ अन्यत्र भलिबल प्रतियोगिता हुँदै गर्दा।
रुकुम कपको दोस्रो संस्करण वैशाख 6 गतेदेखि हुँदैछ। यसको तयारी चाहिँ के कसरी अगाडि बढिरहेको छ जानकारी गराइदिनुहोस् न।
यसको तयारी तीव्र गतिले अगाडि बढिरहेको छ र हामीले सबै जिल्लाहरूसँग टिम सहभागिताको लागि कोअर्डिनेट गरिरहेका छौँ र सहभागिता टिमहरू पनि राम्रै टिमहरू झर्ने सम्भावना छ यसको लागि र तयारी पनि अगाडि प्रक्रियाहरू बढिरहेको छ।
अब यहाँले धेरै टिमहरूलाई सहभागी गराउने भनेर तयारी भइरहेछ भन्नुभयो होइन। अब अहिलेसम्मको तयारीमा चाहिँ कुन कुन जिल्लाहरू चाहिँ आउने भन्ने चाहिँ तयारी भइरहेको छ?
अब अहिलेको हाम्रो जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगितामा सम्भावना बोकेकै जिल्ला र प्रतियोगिताकै उत्कृष्ट जिल्लाहरू स्याङ्जा, बागलुङ, नवलपुर र हामीले नवलपरासी, अब सुर्खेत, सल्यान, रुकुम अनि यसै गरेर हामीले तनहुँ सबै जिल्लाहरूसँग कोअर्डिनेट भइरहेको छ। त्यसै गरेर कञ्चनपुर अनि त्यसपछि सुदूरपश्चिममा रहेको अर्को अछाम गरेर हामीले सबै जिल्लाहरू राम्रो राम्रो जुन सम्भावना बोकेको जिल्लाहरू छ र जुन प्रतियोगितामा सहभागी हुँदै गर्दा पनि जुन जिल्लाले एउटा दावेदारको रूपमा ती पुग्ने जस्तो जिल्लाहरू छ त्यो जिल्लाहरूलाई नै हामीले सबभन्दा टार्गेट नै उहाँहरू जिल्लाहरूलाई नै बोलाउने कोसिसमा छौँ।
अब यहाँहरूले अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू पनि 3 जनासम्म एउटा जिल्लाले सहभागी गराउन पाइने भनेर नियम बनाउनु भएको छ। यो कारणले यहाँहरूले प्रचार पनि अब राष्ट्रिय स्तरमा ख्यातिप्राप्त सबै राष्ट्रिय खेलाडीहरू पनि आउने भनेर प्रचार गरिराख्नु भएको छ होइन। कतिपयले यो कुरालाई खालि यो प्रचारसँग मात्रै हो, यी खेलाडीहरू आउँदैनन् भन्ने किसिमले पनि बाहिर चाहिँ विश्लेषण गरिरहेको, कुरा गरिरहेको देखिन्छ। यसमा अलिकति बताइदिनुहोस् न कि सबै यहाँहरूले प्रचार गरेका अथवा नेपाली राष्ट्रिय टिममा खेलिसकेका र राष्ट्रिय स्तरका ख्यातिप्राप्त खेलाडीहरू जति यहाँले प्रचार गरिराख्नु भएको छ ती सबै खेलाडीहरू आउँछन्?
अब यस्तो छ, हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी भन्नाले हामीले नेपालको प्रतिनिधित्व गरेर नेपालको टिमबाट खेलिसकेको खेलाडीहरूलाई सबै जिल्लाबाट सहभागिता जनाउनु हुनेछ। जति अहिलेको नेपालमा जति चलेको भलिबल खेल क्षेत्रमा जति नै चर्चित खेलाडीहरू हुनुहुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू, उहाँहरू लगायतको र हाम्रो त्यस्तै गरेर विदेशी खेलाडीहरू पनि सहभागिता जनाउने अब एक दुईवटा जिल्लाले त्यस्तै ती तीनजना गरेर दुई तीनवटा जिल्लाले विदेशी खेलाडी पनि भित्र्याउने सम्भावना रहेको छ।
भनेको यो खेलाडीहरू उहाँहरू जति यहाँले अहिले प्रचार गरिराख्नु जस्तो मानबहादुर श्रेष्ठको कुरा, रबिन चन्दको कुरा होइन, हिमाल सुनारीको कुरा, त्यसपछि अब अन्य अन्य खेलाडीहरू जति हुनुहुन्छ चर्चित खेलाडीहरू, उहाँहरूको यहाँहरूले जिल्लामा आउनुहुन्छ भनेर प्रचार गरिराख्नु भएको छ। त्यो सबै खेलाडीहरू आउनुहुन्छ जिल्लामा?
सबै आउनुहुन्छ, आफ्नो जिल्लाबाट भएर अन्तर्वाहिनीबाट भएर पनि हामीले कर्णाली प्रदेशभित्र रहेको अन्तर्वाहिनीलाई पनि सहभागिता जनाउने कुरा गरेका छौँ। जस्तै रुकुममा रहेको सल्ले चण्डीदल गण पनि सहभागिता जनाउने कुरा छ र हाम्रो अन्तर प्रदेशको कर्णाली प्रदेशको एफएफ 17 पोरो पनि हाम्रो फाइनल प्रवेश गरेको टिम थियो। ऊ टिम पनि अब सहभागितै जनाउने भनेर हामीले पत्रचार गरिसकेका छौँ। सकभर अन्तर्वाहिनी टिम पनि हाम्रो 47 गुलमा रुकुमको सशस्त्र ब्यारेकलाई नै हामीले चिठी काटेका थियौँ र टिम पनि आउने सम्भावना नै रहेको छ।
भनेको यहाँहरूले जति अहिले सकभर चाहिँ जति यहाँले प्रचार गरिराख्नु भएको छ ती खेलाडीहरू आउनुहुन्छ यहाँ रुकुममा?
जति नै हामीले जति अहिले हामीले जति प्रचार गरेका छौँ र जति सम्भावना जति हाम्रो चर्चित खेलाडी नेपालमा जति चलेका खेलाडीहरू हुनुहुन्छ उहाँहरूको सबैको सहभागिता आफ्नो आफ्नो जिल्लाबाट भएर पनि अथवा अन्यत्रको जिल्लामा 3 जनाको त्यो जुन हामीले आफ्नो जिल्लाभन्दा बाहिरको 3 जना राख्ने भनेका छौँ, उहाँहरू त्यो 3 जनामा परेर भए पनि सबैजना जति हुनुहुन्छ उहाँहरू राष्ट्रिय स्तरको खेलाडीहरू जति हामीले फोटो हालिराखेका छौँ, जति प्रचार गरिराखेका छौँ, उहाँहरू खेलाडीको सबैको सहभागिता रहनेछ।
हजुर, यहाँहरूले गत वर्षदेखि यो गेम गरिराख्नु भएको छ होइन? पहिलो संस्करण यहाँहरूले गरिसक्नु भएको छ 5 लाख पुरस्कार राशिको, त्यो यो क्षेत्रकै सर्वाधिक पुरस्कार राशिको, रुकुमको मात्र नभएर कर्णाली प्रदेश भनौँ यो क्षेत्रको चाहिँ सबभन्दा ठुलो पुरस्कार राशि भएको प्रतियोगिता भनेर यहाँहरूले भन्नुभएको थियो। र अहिले त्यसमा थोरै पुरस्कार राशि बढाएर फेरि यहाँहरूले यो 2081 सालकै देशभरिकै सबभन्दा ठुलो प्रतियोगिता पनि भनिराख्नु भएको छ पुरस्कार राशिका हिसाबले होइन? अलिकति यो प्रतियोगिताको उद्देश्य चाहिँ के हो, किन गरिराख्नु भएको छ, यो खास के उद्देश्यले गरिराख्नु भएको छ, अलिकति जानकारी गराउनुहोस् यसमा।
यो हाम्रो जुन हामीले रुकुम कप भनेर हामीले गत वर्षदेखि नै सुरुवात गरेका थियौँ र रुकुम भलिबल प्रशिक्षण केन्द्रले नै रुकुम पश्चिमलाई एउटा उच्च स्तरमा चिनाउनलाई र एउटा देशभरिकै हाम्रो 77वटै जिल्लामा नभएर पनि देश तथा विदेशमा चिनाउनलाई भलिबल क्षेत्रबाटै एउटा भलिबल क्षेत्रको विकास र नेपालको राष्ट्रिय खेल भलिबल भएकै कारणले गर्दा अहिले हाम्रो रुकुम पश्चिमलाई पनि भलिबल क्षेत्रबाटै खेलकुद क्षेत्रबाटै नै उच्च स्तरमा पुगोस् भनेर हामीले खेलाडी उत्पादन र खेल सँगसँगै हाम्रो जिल्लालाई पनि हरेक ठाउँमा ती खेलकुद क्षेत्रबाटै उच्च स्तरमा पुर्याउनको लागि हामीले यो मुख्य रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले नै यो रुकुम कप भनेर यसलाई हामीले सुरुवात गरेका छौँ।
धेरै गेमहरू हुन्छन्, त्यति बेला एउटा लाग्ने आरोप पनि के छ भने पुरस्कार राशिका हिसाबले रुकुममा आयोजना हुने सबै प्रतियोगिताहरू ठुलो राशिको हुने, त्यसले चाहिँ जिल्लाको खेलाडी उत्पादन अथवा खेल प्रवर्धनमा टेवा पुर्याउने भन्दा पनि जिल्लाको पैसा बाहिर गयो, बाहिरको टिम आएर लिन्छ भन्ने किसिमको एउटा आक्षेप पनि लागिराखेको हुन्छ होइन आयोजकहरूलाई। सायद यहाँहरूले काहीँ न काहीँ रूपमा त्यो आक्षेप पनि बेहोरिराख्नु भएको छ होला। यसमा चाहिँ के भन्नुहुन्छ, अलिकति यो पुरस्कार चाहिँ ठुलो राखिन्छ तर बाहिरको टिम आएर लिन्छ भन्ने किसिमको गुनासो पनि देखिन्छ बेला बेलामा।
अब यसमा के छ भने जुन आयोजकले नै प्रतियोगिता गर्ने र आयोजकले नै पुरस्कार राख्नुपर्छ भन्ने हुँदैन। खेलाडी भनेको हाम्रो देशको सम्पूर्ण गहना हुनुहुन्छ। हामीले जुन जिल्लाले जिते पनि जुन टिमले जिते पनि हामीले भलिबल क्षेत्रलाई उच्च स्तरमा पुर्याउनको लागि हामीले त रुकुम पश्चिम मात्र नभएर अब रुकुम पश्चिममा मात्रै नभएर खेलाडी त 77वटै जिल्लामा छ। अब सबै जिल्लाको खेलाडीहरू छ, सबै जिल्लाको टिम राम्रो छ, सबै ठाउँ ठाउँमा खेलाडीहरू सबै प्रदेशमा छ। अब के हाम्रो कर्णाली प्रदेशभित्र मात्र भएर कर्णालीले नै जित्नुपर्छ भन्ने यसमा म त्यो कुरालाई स्वीकार्न चाहन्न, किनकि खेलाडी भनेको हाम्रो सबै समग्र खेलाडी नै हाम्रो लागि हो र हामीले जुन टिमले जिते पनि जसको टिम राम्रो हुन्छ उसको जसको क्षमता छ उसले नै लिने हो। अब यो भनेको हाम्रो स्वच्छ रूपले बनाउने हो। हामीले कार्यक्रम एकदम भव्य रूपले र सभ्य रूपले समापन गर्नुपर्छ र कार्यक्रमलाई सफलता दिनुपर्छ र हामीले आफैले राख्नुपर्छ र आफैले जित्ने आफैले त्यस्तो मानसिकता हामीमाथि छैन। हामीले भनेको एउटा रुकुम पश्चिमलाई एउटा राम्रो कर्णाली प्रदेशकै राशि मात्र नभएर नेपालकै सर्वोत्कृष्ट राशि भनेका छौँ। अहिले 2081 को सकभर सुरुवात नै भएर पनि हो अहिले, किनकि 5 लाख बराबरको राशि त अब धेरै ठाउँमा भइसकेको छ, तर अहिले 2081 मा अब पहिलो नै प्रतियोगिता भएर नै हाम्रो नेपालकै अब उत्कृष्ट राशिमा परेको हामीले जानकारी दिन चाहन्छौँ।
हजुर, अब सम्भवतः धेरैलाई जानकारी छैन होला, सम्भवतः यो राष्ट्रिय स्तरमा ख्यातिप्राप्त अथवा भनौँ न राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडी रुकुममा आएर खेल्न लागेको यो पहिलो पटक होला होइन। यो प्रतियोगिताले चाहिँ खासमा रुकुमको भलिबल विकास अथवा कर्णालीको भलिबल विकास अथवा भनौँ समग्र देशकै भलिबल विकासमा चाहिँ के टेवा पुर्याउँछ, किन चाहिँ यो जिल्लामा चाहिँ राष्ट्रिय स्तरका खेलाडीहरूलाई उतार्दै हुनुहुन्छ?
यो भनेको हाम्रो एक त खेलकुद क्षेत्रबाटै अलिकति पछाडि परेको हाम्रो कर्णाली प्रदेश अब एउटा राष्ट्रिय स्तरमाथि सम्भावना अब अरू प्रदेश हेरेर, अरू विभागीय टिम हेरेर हाम्रो कर्णाली प्रदेशमा अब खेलाडी त भएको हो, खेलाडी नभएको होइन, तर अलिकति हामीलाई सेवा सुविधाले गर्दा, एउटा प्रशिक्षणले गर्दा, एउटा राम्रो कोच व्यवस्थापन हुन नसक्दा र खेलाडीलाई जति सेवा सुविधा नहुँदा कर्णाली प्रदेश त्यत्तिकै नै पछि परेको प्रदेश हो। त्यसकारणले एउटा हाम्रो रुकुम पश्चिममा अहिलेसम्म नै हाम्रो रुकुम पश्चिमकै दर्शकहरूको चाहना के थियो भनेपछि हरेक खेलाडीहरू, राष्ट्रिय स्तरको खेलाडीहरू कस्तो हुन्छ त, उहाँहरूको खेल कस्तो हुनुहुन्छ, उहाँहरू जति अहिले हेर्नु भएको छ उहाँहरूले युट्युबमै लाइभमै हेर्नुहुन्छ र अहिले प्रत्यक्ष रूपमा हेर्न चाहेको भएर हामीले राष्ट्रिय स्तरको खेलाडीहरू भित्र्याउनुको मुख्य उद्देश्य र त्यही राष्ट्रिय खेलाडीहरूको खेल प्रदर्शन हेरेर हाम्रो रुकुम पश्चिमको पछिल्लो पिँढीले पनि खेल विकास उहाँहरूको स्तर हेरेर उहाँहरूसँग खेल्न पाउनुभयो भने उहाँहरूको खेलको स्तर बढ्ने भएको कारणले हामीले राष्ट्रिय खेलाडीहरू भित्र्याउन लागेका हौँ।
रुकुम कपको पहिलो संस्करण गत वर्ष हुँदाखेरि यहाँहरूले टिकट शुल्कको व्यवस्था पहिलोपटक गर्नुभयो जिल्लामा, होइन? त्यो अलिकति विवादित पनि बनेको थियो। मान्छेहरूले भलिबल हेर्नलाई पनि टिकट काट्नुपर्छ भन्ने किसिमको कुराहरू टिप्पणीहरू पनि गरे, होइन? केही समस्या पनि देखिएको थियो, यहाँहरूले आलोचना भोग्नु परेको थियो। अहिले चाहिँ के छ, यहाँ टिकटको व्यवस्था गर्दै हुनुहुन्छ कि अथवा यो टिकट किनेर चाहिँ किन भलिबल हेर्ने, खास यसको उद्देश्य चाहिँ के हो?
यो भनेको हामीले भलिबल क्षेत्रलाई जति नेपालको राष्ट्रिय खेल भनेर अहिले हरेक ठाउँमाथि भलिबलको उन्नति प्रगति चर्चित भनेकै अहिले खेल क्षेत्रमा एउटा नेपालको कुना काप्चामा रहेर पनि भलिबललाई खेल्न सकिने, हेर्न सकिने र भलिबलको उच्च स्तरमा पुग्नलाई पनि अब हाम्रो कर्णाली प्रदेशमा मात्रै हो भलिबललाई टिकट काटेर नहेर्ने भनेको। हामी अन्यत्र प्रदेशमा लुम्बिनी प्रदेश लगेर गण्डकी प्रदेश, 1 नम्बर प्रदेश र 3 नम्बर प्रदेशमा र 7 नम्बर प्रदेशमा, 5 नम्बर प्रदेशमा चाहिँ हाम्रो सानो पालिका स्तरीय गेम भए पनि, एउटा क्लब स्तरीय गेम भए पनि राष्ट्रिय गेम त छुट्टै छ अझ। त्यसमाथि उहाँहरूले अन्यत्रको प्रदेशले टिकट शुल्क धेरै नै हुन्छ, तर हामीले एउटा भलिबललाई उच्च स्तरमा पुग्ने सँगसँगै लगेर एउटा खेलाडीको स्तर वृद्धि गर्नलाई र खेलाडीको पनि एउटा हौसला बढाउनलाई पनि खेलाडीलाई पनि खेलाडीको लगान त धेरै हुन्छ नि, खेलाडी उत्पादन गर्नलाई त खेलाडी बन्नलाई त उसको धेरै लगानी हुन्छ नि, मान्छेको राष्ट्रिय स्तरसम्म पुग्नलाई उसको एकदमै धेरै योगदान हुन्छ कि त्यो योगदानलाई त एउटा हामीले पनि सम्मान रूपमा लिनको लागि पनि खेलाडीको एउटा हौसलाको लागि र खेलाडीको सम्मानको लागि भए पनि हामीले किन भलिबललाई टिकट शुल्क नराख्ने, एउटा सानो कलाकार ल्याउँदै गर्दा, एउटा सानो महोत्सव लगाउँदै गर्दा त हामी टिकट शुल्क तिरेर हेर्छौँ भने एउटा राष्ट्रिय स्तरको खेलाडीहरू हो, अन्तर्राष्ट्रिय स्तरमै पुगेको खेलाडी हो, एउटा हामीले यो सिस्टम बसाल्दा र ठुलो प्रतियोगिता गर्दाखेरि हामीलाई एउटा सानो 100 रुपियाँको टिकटले गर्दाखेरि पनि हाम्रो आर्थिक अवस्थामाथि अलिकति सहज हुने कारणले हामीले टिकट शुल्कलाई नै सुरुवात गरेका हौँ र यो कार्यक्रम यस्तो गर्दै जाँदा एउटा व्यवस्थित हुन्छ र मर्यादित तरिकाले अगाडि बढ्छ भन्ने रूपले हामीले सुरुवात गरेका छौँ।
अब यो सँगसँगै खेलकुदलाई पनि व्यापारीकरण गरियो भन्ने किसिमका कुराहरू पनि छन्, होइन? मेला महोत्सव त हाम्रा व्यापारीकरण भइसक्यो, अब खेलकुद थियो एउटा नभएको त्यो पनि भयो भन्ने किसिमको टिप्पणी गर्छन्, त्यस्तो मान्छेहरूलाई के भन्नुहुन्छ?
यो चाहिँ त्यस्तो मान्छेलाई म भन्न के चाहन्छु भने हजुरहरू रुकुम पश्चिममा मात्रै यसको लागि विवाद नगर्नु होला। तपाईँहरूले तपाईँहरूको सानो सहयोगले पनि यो प्रतियोगितालाई एकदमै सहयोग पुग्नेछ र हजुरहरू बाहिर गएर 500 रुपियाँ टिकट हेरेर 500 रुपियाँ टिकट काटेर हेर्न सक्नुहुन्छ र रुकुम पश्चिममै आफ्नै स्थानीय ठाउँमा आफ्नै ठाउँमा ती राष्ट्रिय स्तरको प्रतियोगिता हुँदै गर्दा तपाईँहरूले यो कुरालाई विवाद ल्याउने, यो कुरालाई एउटा व्यापारीको रूपमा हेर्ने होइन। अन्यत्र गएर हजुरहरूले 1000-500 टिकट काटेर हेर्न सक्नुहुन्छ भने एउटा रुकुम पश्चिममै हुने कार्यक्रमलाई त तपाईँहरूले सपोर्ट गर्नुपर्छ, हेर्नुपर्छ। भोलि यस्ता प्रतियोगिताहरू सधैँ हुनुपर्छ र हामीले सहयोग गर्नुपर्छ भन्ने मानसिकता राखिदिनु होला। यसलाई कुनै पनि तपाईँहरूले यसलाई एउटा व्यापारीको रूपमा नहेरिदिनु होला, किनकि हामीले यत्रो प्रतियोगिता गर्दै गर्दा पनि हाम्रो 25-30 लाख रुपियाँ खर्च हुन्छ। हामीले आफ्नो व्यापारको लागि होइन, हामीले एउटा खेल क्षेत्रलाई अगाडि बढाउनको लागि हो। हाम्रो पनि लाखौँ पैसा खर्च हुन्छ। पहिलो संस्करणमै हामीलाई नै 10-15 लाख घाटा भएको थियो। हामीले त्यो आफै बेहोरेर पनि हामीले कसैप्रति हामीले त्यस्तो अरूलाई ऋण मागेर अरूलाई सहयोग गरिदिनु पर्यो भनेर अपिल गरेका थिएनौँ। जे घाटा लागेको थियो रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रलाई नै घाटा लागेको थियो र हामीले आफै नै सहज गरेका थियौँ। र यो खेल हामीले हजुरहरूले जति बुझ्नु भएको छ यसलाई व्यापारिक रूपले लिनुभयो भन्ने नसोचिदिनु होला, किनकि यो खेल भनेको एउटा राष्ट्रिय स्तरको खेल हो। नेपालकै सार्वजनिक राशि भनेको यो सानो कुरा होइन। हजुरहरूले एउटा सानो पालिका गेम राख्दा त एउटा पालिकाबाट छुट्याएको बजेटले 20-25 लाख खर्च गरेर तपाईँले एउटा राष्ट्रपति रनिङ सिल्ड खेलाउनुहुन्छ, एउटा पालिकाको मेयर कप खेलाउनुहुन्छ भनेपछि यो त हामीले सबैबाट सहयोग उठाएर नै प्रतियोगिता गरेको हो। त्यस कारणले हामीलाई सानो सहयोगले 100 रुपियाँ टिकटले गर्दा, 200 रुपियाँ टिकटले गर्दा पनि हामीलाई ठुलो आर्थिक अवस्थामा अलिकति सहजीकरण हुने भएको कारणले हामीले अन्यत्रको कुनै स्थानीय तहको वडा सरकारदेखि लगेर प्रदेश सरकार, पालिका सरकारदेखि लगेर केन्द्र सरकारसँग कसैसँग हामीले एक रुपियाँ पनि सहयोग लिएका छैनौँ। जे जति गरेका छौँ हामीले आफ्नै साथीभाइ सङ्घ संस्थाबाट र जति हाम्रो रुकुममै जति पहिला पूर्व भलिबल खेलाडीहरू हुनुहुन्थ्यो उहाँहरूकै सहयोगले सबभन्दा हामी यो प्रतियोगिता नै सफल बनाउन सकेका छौँ र यो प्रतियोगितालाई व्यापारिक रूपमा भन्दा पनि एउटा उच्च स्तरमा पुर्याउनुपर्छ, भलिबललाई पनि एउटा यो सिस्टम बसाल्नुपर्छ भनेर हामीले बसाल्न लागेको। हाम्रो प्रदेशमा मात्र किन नबसाल्ने त, अन्यत्रको प्रदेशमा हामी गएर पनि हामी टिकट काटेर हेर्नुपर्छ। अन्यत्र भलिबल प्रतियोगिता हुँदै गर्दा अब उहाँहरूले लाइभ हेरेर बस्नु भएको हुन्छ, उहाँहरूले बुझ्न नसक्नु भएको हुन्छ, कुनै उहाँहरू गएर त्यो प्रतियोगिता हेर्न सक्नु भएको हुन्न होला, अब युट्युबबाटै हेर्नु भएको हुन्छ होला, त्यहाँ गएर बुझ्न सक्नु भएको छैन होला, त्यहाँ टिकट कति हुन्छ, टिकट शुल्क हो कि फ्रीमै हेर्छन् जस्तो उहाँहरूको मानसिकता हुन्छ होला। हरेक ठाउँमा भलिबललाई टिकट काटेरै हेर्ने गरिएको छ र यो हाम्रो प्रदेशमा मात्र पहिलो पहिलोपटक भएको कारणले मात्र हजुरहरूलाई यस्तो स्वाभाविक हो, सोच्नुपर्ने कुरा पनि होइन। र
अनि अर्को कुरा चाहिँ यो तपाईँले भन्नुभयो सहयोग चाहिँ हामीले व्यक्तिगत रूपमा उठाइराखेका छौँ होइन, त्यस्तो सरकारी तौरबाट सहयोग हुन सकेका छैन भनेर भन्नुभयो। यो यहाँहरूले यहाँहरूको पहल कदम नपुग्या भनेर भन्न मिल्छ कि अथवा चाहिँ यहाँहरूले पहल गर्दा गर्दै राज्यका निकायहरूले चाहिँ सहयोग नगर्या भनेर भन्न मिल्छ?
हामीले पहल त वडा सरकारदेखि लगेर हामीले पालिका सरकार, प्रदेश सरकार, केन्द्र सरकारसँग सबैसँग हातपाउ जोडेर पनि हामीलाई पहल चाहिँ हरेक ठाउँमा पुगेको, तर हामीलाई सरकारले ध्यानै नदिएको र सहयोग गर्ने उहाँहरूको अपेक्षा नरहेको कारणले गर्दा नै उहाँहरूले हामीलाई यो प्रतियोगितामाथि सहयोग गर्ने नै उहाँहरूको मानसिकता नभएको कारणले गर्दा हामीलाई सहयोग हुन नसकेको जस्तो लाग्छ मलाई। र
रुकुममा भलिबलको क्रेज हेर्ने चाहिँ कति छ भनेर हेर्ने हो भने बेला बेलामा वर्षभरिमा कतिवटा कार्यक्रम हुन्छन् भनेर हेरे हुन्छ, अथवा सानो मेलामा पनि 1 लाख त न्यूनतम पुरस्कार राशिको भलिबल हुन्छ, त्यसलाई हेरेर पनि हामी थाहा पाउन सक्छौँ रुकुममा कति भलिबलको क्रेज छ भनेर। तर एउटा ब्रान्डको रूपमा होइन, जिल्लाको पहिचानको रूपमा ठूलो कार्यक्रम यहाँहरूले गर्ने प्रयास गरिराख्नु भएको छ। यस्तो बेला चाहिँ अहिले स्थानीय तहहरू छन्, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, यो खेलकुदका क्षेत्रमा चासो राख्ने अथवा अरू सङ्घ संस्थाहरू पनि छन् होइन, खेलकुद विकास समिति छ, राष्ट्रिय खेलकुद परिषद छ, प्रदेश खेलकुद परिषद छ, यिनीहरूसँग समन्वय गरेर चाहिँ जिल्लामा एउटै मात्रै गेम गर्ने, राम्रो गेम गर्नका लागि चाहिँ पहल गरौँ भनेर अगाडि बढ्ने त्यस्तो पहल थाल्नु भएको छ कि छैन, अथवा त्यस्तो पहल आवश्यक ठान्नु भएको छ कि छैन यहाँहरूले?
त्यो एकदमै आवश्यक हो। हामी सबै जिल्ला खेलकुद विकास समिति, प्रदेश खेलकुद परिषद र हाम्रो जतिवटा छवटै रुकुम पश्चिममा स्थानीय तहहरू हुनुहुन्छ उहाँहरू सबै मिलेर गर्दा र एउटा हामीले यो रुकुम कप मात्र होइन, योभन्दा ठुलो प्रतियोगिता पनि गर्न सकिने हाम्रो क्षमता छ। र हाम्रो रुकुम पश्चिममा सबैभन्दा नेपालकै सबैभन्दा बढी प्रतियोगिता हुने भनेकै रुकुम पश्चिममा होला सायद हाम्रो।
त्यो पुरस्कार राशिका हिसाबले होस् अथवा सङ्ख्याका हिसाबले होस् होइन, मैले 2 वर्ष अगाडि टेन्टेटिभ हिसाब गरेको थिएँ, लगभग लगभग पुरस्कार राशिमा मात्रै केही 4-5 महिनाको अवधिमा 30 लाखभन्दा बढी खर्च भएको थियो पुरस्कार राशि मात्रै, व्यवस्थापनको कुरा त छोडिदिउँ।
हजुर,
यसलाई हेर्ने भने थाहा हुन्छ रुकुममा कतिको भलिबलको क्रेज छ भनेर।
भलिबल त हाम्रो सानो वडा लेभलको भनेको एउटा न्यूनतम 1 लाख हुन्छ, एउटा वडा स्तरको प्रतियोगिता 1 लाख हुन्छ। तर त्यो हाम्रो के छ भनेपछि हामी
यसलाई एकीकृत गर्नतिर चाहिँ यहाँहरूले के पहल गर्दै हुनुहुन्छ, अथवा यसलाई एकीकृत गरेर एउटा गेम गरौँ जिल्लाको पहिचान हुने खालको अथवा जिल्लाको ब्रान्ड बन्ने खालको, जस्तो टाइगर कप भन्ने बित्तिकै पोखरालाई, पोखरा भन्ने बित्तिकै टाइगर कप सम्झिने जस्तो होइन, अब अरू अरू ठाउँलाई सम्झिने मणिमुकुन्द कप भनेर सम्झिन्छ, बुटवलतिर सम्झिने हो भने होइन, यो रुकुम भन्ने बित्तिकै अब रुकुम कप भलिबलकै नामले चाहिँ हामीले चिनाउनुपर्छ भन्ने किसिमले चाहिँ यहाँहरूले के सोच्नु भएको छ?
यसको लागि हामीले त्यही नै हो। जस्तै हामीले पोखरामा भलिबल टाइगर पोखरा भन्न बित्तिकै हामीले टाइगर कप भनेरै चिन्छौँ भनेपछि अब काठमाडौँमा एउटा किङ्स क्लबले पनि राखेकै छ, किङ्स क्लबले राख्छ, एउटा एनबिए हुन्छ, नेपाल भलिबल सङ्घले नै वार्षिक रूपमा उसको त क्यालेन्डर नै निकालेर वर्षमा अब एनबिएकै दुईवटा गेम हुन्छ, त्यसपछि काबा गेम, अब उसको त कुरै नगरौँ होइन।
त्यो भर्खरै सम्पन्न भएको छ होइन।
र हामीले जस्तै बुटोलमा पनि मुनिमुकुन्द भलिबल क्लबले नै उसको आफ्नो मुनिमुकुन्द भलिबल क्लबले पनि पहिले यही सानै स्तर क्लब स्तरीय हुँदै जिल्ला स्तरीय हुँदै अहिले राष्ट्रिय स्तरको प्रतियोगिता गर्न सफल भएको छ। अहिले मुनिमुकुन्दले पनि राष्ट्रिय स्तरकै प्रतियोगिता गरेर सहभागिता सबै 7 प्रदेश 3 विभागीय गरी 10 जिल्ला 10वटा टिमको नै प्रतियोगिता बनाएर समापन भर्खरै भएको हो।
रुकुम कपलाई पनि त्यही स्तरको किन नबनाउने त अब?
हो, त्यही स्तरको बनाउनलाई हामीले यो पहल धेरै हाम्रो सोच नै विचार नै त्यही छ कि रुकुममा मात्र हामीले किन राष्ट्रिय स्तरको प्रतियोगिता गर्न नसक्ने, क्षमता पनि नभएको होइन, रुकुमलाई चिनाउनु पर्छ, राष्ट्रिय स्तरको खेलाडी आएर यो ठाउँमा खेल्नुपर्छ। एउटा हाम्रो पर्यटक पनि भित्र्याउने उद्देश्य पनि हो। भोलि रुकुम पश्चिमको अहिले जति पहिला स्थानीय जिल्ला टुक्रिनुभन्दा पहिले र अहिलेको स्थानीय सरकार आएदेखिको रुकुम पश्चिममा धेरै फरक छ। जति पहिले थियो त्यति चहल पहल पनि छैन र जति पहिलेको जस्तो व्यवसाय पनि छैन। यो प्रतियोगिता गर्दै गर्दा हामीले बारम्बार वर्ष वर्षमै गर्दै गयौँ भने हाम्रो एउटा रुकुमलाई पनि रुकुम पश्चिम भनेर चिनिने भनेकै छुट्टै पहिचान बन्न जान्छ कि बन्न गयो भने हामी पनि रुकुम पश्चिमलाई पनि उच्च स्तरमा पुर्याउन लागि एउटा न एउटा नामले चिनाउन चाहन्छौँ। त्यो हो हाम्रो रुकुम पश्चिममा कर्णालीकै टप 1 जिल्ला नै हो भलिबल क्षेत्रमा अहिलेसम्मलाई हरेक ठाउँमा उपाधि नै जितेको, ह्याट्रिक नै हानेको जिल्ला हो। अब किन यति राम्रो जिल्लामा खेलाडी उत्पादन हुँदा हुँदै किन रुकुम पश्चिममा वास्ता भएन, किन गर्न सकिएन, किन स्थानीय सरकारले उ गरेन, कुनै अफिसियल गेममा मात्र कुनै सरकारले भत्ता दिने प्रतियोगितामा मात्रै वास्ता गर्ने र अन्यत्रको टुर्नामेन्ट हुँदाखेरि नन अफिसियल गेमहरूमाथि कुनै जिल्लाले सहभागिता जनाउन खोज्दा पनि त्यसमाथि उहाँहरूको ध्यान आकर्षण हुँदैन। किन हुँदैन भने उहाँहरूले गोजीको खल्तीबाट आफ्नो पैसा जान्छ जस्तो गर्नुहुन्छ, उहाँहरूले पहल चाल्नुहुन्न। हरेक ठाउँमा पहल चाल्यो भने हरेकसँग सङ्घर्ष सहकार्य गर्ने हो भने हामीले हरेक टुर्नामेन्टमा हरेक राष्ट्रिय स्तरको प्रतियोगितामा भोलि रुकुम पश्चिमबाटै पनि रुकुम पश्चिमकै टिमलाई पनि सहभागिता जनाउन सक्छौँ राष्ट्रिय स्तरको प्रतियोगितामा। त्यो समेतको खेलाडीहरू रुकुममा उत्पादन भइरहेका छन्। उनीहरूलाई सेवा सुविधाको हिसाबले एउटा राम्रो क्षमता एउटा हामीले राम्रो व्यवस्थापन गर्न सक्यौँ र खेलाडीलाई उत्पादन गरिरहेका छौँ। उहाँहरूलाई त्यो समयको प्रतियोगिताहरू खेल्न पाउँदा उहाँहरूको अनुभव बटुलिँदै गर्दा अनुभव पनि बढ्दै जान्छ र खेलाडी पनि राम्रो उच्च स्तरमा पुग्छन् भन्ने मलाई लाग्छ।
हजुर, अब यो रुकुम कपको दोस्रो संस्करणमा चाहिँ राष्ट्रिय खेलाडीहरू पहिलो आकर्षण नै हुने भयो होइन? अरू आकर्षणका हिसाबले चाहिँ केही प्रतियोगितालाई रमाइलो रोचक बनाउन त्यस्तो केही गर्दै हुनुहुन्छ, केही सोचिराख्नु भएको छ?
अब हामीले त्यसको लागि बिचबिचमा त्यो अब सकेसम्मलाई नृत्य प्रतियोगिता पनि गर्ने जस्तो सोचिरहेका छौँ। दर्शकलाई हेर्नको लागि पनि अलिकति भलिबल मात्रै भएर पनि होइन, कोही मनोरञ्जन लिने दर्शकहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि खेलाडी सँगसँगै अब हाम्रो मुख्य आकर्षक भनेकै त अब पहिलोचोटि राष्ट्रिय स्तरको खेलाडी आउने भनेको सायद म भलिबल क्षेत्रमा लागेदेखि नै पहिलोचोटि नै देख्दैछु मैले होइन। पहिला एउटा विजय घले हुन्थ्यो, त्यो म सानै उमेरमा 8-9 क्लासमा हुँदाखेरि पहिला विजय घले सिल्ड हुँदाखेरि नै एकचोटि एक दुईचोटि आएको देखेँ मैले, एकचोटि नै आउनु भएको थियो जस्तो लाग्छ राष्ट्रिय स्तरको खेलाडी। त्योदेखि यो बराटाकुरामा टुरी खेलमा अहिलेसम्मलाई राष्ट्रिय स्तरको प्रतियोगिता भएको छैन र यति रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले पनि यो प्रतियोगिताहरू वर्ष वर्षमा नगर्ने भए हामीले यस्तो प्रतियोगिताहरू वडा स्तरीय गेम त पहिलेदेखि नै खेलाइराखेका छौँ। वर्ष वर्षमा राम्रैसँग खेलाडी उत्पादन भएको छन्, राम्रै टिमहरू सहभागिता हुन्छ। हामीले बेला बेलामा खेलको आकर्षक बढाउनको लागि हामीले यस्तो प्रतियोगिताहरूलाई विभिन्न रूपबाट नै अगाडि बढाइरहेका छौँ। कहिले वडा स्तरीय बनाएको छौँ भने कहिले पालिका स्तरीय बनाइरहेका छौँ, कहिले रुकुम पश्चिमको मात्रै खुल्ला बनाएको छौँ भने कहिले साबिक मध्यपश्चिमाञ्चल क्षेत्रभित्रको यो एउटा गेमको लेभल मिलाउनलाई हामीले स्तर छुट्याएर प्रतियोगिता गर्ने गरेका छौँ। किनकि अब खुल्ला नै टोटल खुल्ला गराउँदा कहिले टिम कम हुने र कुनै टिम एउटा दुईवटा मात्रै मिक्स भएर आउँदाखेरि त्यो प्रतियोगिता रोमाञ्चित नहुने र हेर्ने दर्शकलाई पनि राम्रो नदेखिने कारण र अलिक कमजोर टिमहरूलाई पनि सहभागिता जनाउन अप्ठ्यारो भएको कारणले हामीले यो सबै लेभल मिलाएर यस्तो गर्दा यो प्रतियोगिता यस्तो गर्दा आउँदा राम्रो हुन्छ र सबै टिमहरू राम्रै देखिन्छ भनेर अब हेर्ने दर्शकहरूलाई लगेर खेल्ने टिमहरू सहभागी हुने जिल्लाहरूलाई पनि प्रतिस्पर्धा नै दर्शकहरूको पनि मन ढुकढुक हुने सम्भावना नै त्यस्तै छ। अहिलेको प्रतियोगितामा कसले जित्छ त भन्ने, अहिले कुन जिल्लाले उपाधि उचाल्छ भन्ने फिक्स छैन। अहिले सबै जिल्लाहरू जतिवटा सहभागी हुनुहुन्छ सबै जिल्लाहरू एकदमै यो भनेको नेसनल गेम बराबर नै छ। जस्तै विभागीय टिम जस्तै प्रदेश जस्तै बन्छ, यो प्रदेशको भन्दा प्रदेश टिमभन्दा राम्रो बन्ने देखिएको छ। किनकि 3 जना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हाल्दा र त्यो जिल्लाभित्रको 9 जना खेलाडी हाल्दा यो स्तर खेलाडीको एकदमै लेभल मिल्छ र टिम राम्रो बन्न जान्छ। त्यो कारणले गर्दा हामीले यसरी स्तर छुट्याएका छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद हजुरलाई पनि। kakhara.com हेरेर बस्नुहुने सम्पूर्णलाई अब यही हाम्रो यही सूचनाको आधारबाट सबैलाई म के भन्न चाहन्छु भने रुकुम दोस्रो संस्करणको रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले राखेको दोस्रो रुकुम कप यही 2081 1 महिना 6 गतेदेखि सुरु हुने भएको छ र सबैलाई आइदिनु होला, सबैले सहभागिता जनाइदिनु होला भन्न चाहन्छु।